दर्शकवृन्द, गत माघको 18 गतेदेखि प्रदर्शनमा आएको चलचित्र एक्टर टेक वानले बक्स अफिसमा आज 15 दिन पार गर्दैछ भने माघको 25 गतेदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्रहरू मम्मी, जुना त्यसै गरी सारङ्गले बक्स अफिसमा एक हप्ता पुरा गरेर आज दोस्रो हप्तामा प्रवेश गरेको छ भने आजबाट प्रदर्शनमा आएका दुई नेपाली कथानक चलचित्रहरू दुखी आत्मा र रङ्गीले पनि बक्स अफिसमा आज पहिलो दिन पार गर्दैछन्। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यी सबै चलचित्रहरूको अहिलेसम्मको टोटल बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा। त्यसैले तपाईँहरू पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। सर्वप्रथम कुरा गरौँ चलचित्र एक्टर टेक वानको। राजन भूषालको निर्देशन, त्यसैगरी राजन भूषाल र आकाश बरालको पटकथा रहेको यस चलचित्रको शीर्ष भूमिकामा हामीले प्रदीप खड्का, राजवल्लभ कोइराला, आना शर्मा, दिव्या रायमाझी, दिव्य देव, सुशील सिटौला, उषा रजक लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। निमेश श्रेष्ठको सम्पादन रहेको चलचित्रलाई नरेन्द्र मैनालीले खिचेका हुन्। अद्रित फिल्म्स र मोती फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रको निर्मातामा थमन कुमार भण्डारी र कार्यकारी निर्मातामा मोती कार्की छन्। यो चलचित्रले प्रिमियर सोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। दर्शकबाट पनि चलचित्रले राम्रै रेस्पोन्स पाएको थियो। तर अफसोस चलचित्रले बक्स अफिसमा अपेक्षित व्यापार भने गर्न सकेन। पहिलो दिन मात्र 20 लाख हाराहारीको ओपनिङ गरेको चलचित्रले हिजो 2 हप्ता पार गर्नुन्जेलसम्म हामीले पाएको प्राप्त एस्टिमेट जानकारी अनुसार 1.5 करोड हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको छ। हुन त अहिलेसम्म कुनै पनि आधिकारिक कमाई यो चलचित्रको निर्माण पक्षले सार्वजनिक गरेको छैन। चलचित्र आजबाट तेस्रो सातामा केही सीमित हलहरूमा मात्र प्रदर्शनरत छ। यो चलचित्र बक्स अफिसमा असफल साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र मम्मीको। समर निरौलाको निर्देशन, त्यसैगरी पूर्णिमा जोशी र समर निरौलाको लेखन रहेको हरर जनरमा आधारित चलचित्रको शीर्ष भूमिकामा हामीले प्रियंका कार्की, सुलक्षण भारती, दिया मास्के लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। निश्चल पौडेल र शरद महतोले मिलेर छायाङ्कन गरेको चलचित्रलाई सुरेन्द्र महर्जनले सम्पादन गरेका हुन्। SO25 को ब्यानरमा निर्माण भएको चलचित्रको निर्मातामा लोकराज जोशी र पूर्णिमा जोशी हुनुहुन्छ भने चलचित्रको कार्यकारी निर्मातामा सुमन कोइराला हुनुहुन्छ। यो चलचित्रले पनि बक्स अफिसमा दयनीय व्यापार गरेको छ। पहिलो दिन मात्रै 10 लाख हाराहारीको ओपनिङ गरेको चलचित्रले सुरुवाती एक हप्तासम्म आइपुग्दा झन्डै 45 देखि लिएर 50 लाख हाराहारीको मात्र ग्रस कलेक्सन गरेको खबर आएको छ। चलचित्र आजबाट दोस्रो सातामा केही सीमित हलहरूमा मात्र प्रदर्शनरत छ। यो चलचित्र पनि बक्स अफिसमा फ्लप साबित भइसकेको छ। अब कुरा गरौँ चलचित्र जुना एक बेथाको। जीवन सेन्चुरीको निर्देशन, त्यसैगरी राजबहादुर सानेको कथा रहेको अस्मिता ढकाल, कृष्ण प्रसाद धिताल, देशभक्त खनाल लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको सामाजिक कथा वस्तुमा आधारित चलचित्र हो जुना, जुन चलचित्रलाई रामेश्वर हुमागाईले खिचेका हुन्। जुन चलचित्र Godavari films production and research प्रालीको ब्यानरमा निर्माण भएको थियो। चलचित्रको निर्माता दीपक प्रसाद घिमिरे हुन्। यो चलचित्रले पनि दर्शक र समीक्षक दुवैबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। तर अफसोस चलचित्रले बक्स अफिसमा भने अपेक्षित व्यापार गर्न सकेन। पहिलो दिन मात्र 5 देखि लिएर 8 लाख हाराहारीको ओपनिङ गरेको चलचित्रले हिजो एक हप्तासम्म आइपुग्दा झन्डै 40 लाख हाराहारीको मात्रै ग्रस कलेक्सन गरेको खबर आएको छ। समीक्षात्मक रूपमा यो चलचित्र सफल भए पनि व्यावसायिक रूपमा असफल साबित भएको छ र आजबाट प्राय सिनेमाघरहरूबाट उत्रिसकेको छ। अब कुरा गरौँ चलचित्र सारङ्गको। प्रशान्त तामाङको लेखन तथा निर्देशनमा तयार भएको बाल मनोविज्ञानमा आधारित चलचित्र हो सारङ्ग, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले रिचा शर्मा, उत्पल झा, आदित्य कार्की लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रलाई गोपाल रायले खिचेका हुन् भने मित्रदेव गुरुङले सम्पादन गरेका हुन्। दर्शन बुद्ध फिल्म्सको प्रस्तुतिमा तयार भएको चलचित्रका निर्माताहरू प्रेम तामाङ र फुलमाया तामाङ हुन्। यो चलचित्रले पहिलो दिनै कमजोर सोच प्राप्त गरेको थियो। त्यसै कारणले पहिलो दिनै 2 देखि लिएर 3 लाख हाराहारीको मात्रै ओपनिङ गरेको थियो र हिजो एक हप्तासम्म आइपुग्दा मात्रै 15 लाख भन्दा मुनिको कलेक्सन गरेको खबर आएको छ। यो चलचित्रले पनि सकारात्मक समीक्षा प्राप्त गरेको थियो, तर अफसोस बक्स अफिसमा भने खासै राम्रो कमाल गर्न सकेन। त्यसै कारणले चलचित्र आजबाट प्राय सिनेमाघरहरूबाट उत्रिसकेको छ। अब कुरा गरौँ चलचित्र रङ्गीको। सुरेश नेउपानेको निर्देशनमा तयार भएको यो चलचित्रमा छोरीको निम्ति बुबाले गर्ने सङ्घर्षको कथा प्रस्तुत गरिएको छ। चलचित्रको शीर्ष भूमिकामा हामीले सलोन बस्नेत, दिलीप रायमाझी, नम्रता श्रेष्ठ, आयुषी ढकाल लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। बन्दे प्रसादले सम्पादन गरेको चलचित्रलाई सौरभ लामा र ईश्वर सिनेकी मेनाले मिलेर खिचेका हुन्। चलचित्रको निर्मातामा करिश्मा केसी बस्नेत, त्यसैगरी सक्षम सुवेदी र अनिश गौतम हुनुहुन्छ। यो चलचित्र आज नेपालभरि झन्डै 6 देखि लिएर 7 दर्जन सिनेमाघरमा प्रदर्शनमा आएको थियो। आजबाटै नेपालमा दुईवटा नेपाली चलचित्र र दुईवटा विदेशी चलचित्र पनि एकैसाथ प्रदर्शनमा आएका छन्। रङ्गी र दुखी आत्मा, त्यसैगरी बलिउड चलचित्र छावा साथै एक हलिउड चलचित्र पनि प्रदर्शनमा आएको छ। त्यसै कारणले चलचित्र रङ्गीले भने निकै कम सोच पाएको छ। प्राय मल्टिप्लेक्सले यो चलचित्रलाई जम्मा 1 देखि 2 सोच मात्र उपलब्ध गराएको छ। प्रिमियरमा जति पनि व्यक्तिहरू सञ्चारकर्मीले यस चलचित्रलाई हेर्नुभएको थियो र उहाँहरू सबैले यो चलचित्रको खुलेर तारिफ गर्नुभएको थियो। त्यसैगरी आज फिल्म हेरेर फर्कने दर्शकले पनि यो चलचित्रको प्रशंसा गर्नुभएको छ। यो चलचित्रको अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले ओभरअल अकुपेन्सी 20 देखि लिएर 25% को लिएको छ भने कतिपय सिनेमाघरहरूमा 50% भन्दा माथिको पनि अकुपेन्सी लिएको छ भने कतिपय सिनेमाघर हाउसफुल पनि गरेको छ। त्यसै कारणले अर्ली इस्टिमेट आँकडाको हिसाबले चलचित्र रङ्गीले आज पहिलो दिन बक्स अफिसमा झन्डै 5 देखि लिएर 10 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। भोलि शनिबारको सार्वजनिक बिदा साथै चलचित्रको वर्ड अफ माउथ पनि बलियो आएका कारणले चलचित्रले भोलिका दिनमा ग्रोथ लिन सक्ने प्रक्षेपण गरिएको छ। अब कुरा गरौँ चलचित्र दुखी आत्माको। दिपेन्द्र लामाको लेखन तथा निर्देशनमा तयार भएको एडल्ट ड्रामा जनरमा आधारित चलचित्र हो दुखी आत्मा, जुन चलचित्रको शीर्ष भूमिकामा हामीले दयाहाङ राई, आँचल शर्मा, अनुविक्रम शाही, बुद्धि तामाङ, रियल राई, पुष्कर गुरुङ, कविता आले लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। चलचित्रलाई आलोक शुक्लाले खिचेका हुन् भने निमेश श्रेष्ठले सम्पादन गरेका हुन्। क्लकवर्क क्रिएसनको ब्यानरमा निर्माण भएको चलचित्रका निर्माता हिमाल कडरिया र कार्यकारी निर्माता सुदीप ढकाल हुन्। यो चलचित्रले पनि प्रिमियर सोबाट सकारात्मक प्रतिक्रिया प्राप्त गरेको थियो। दर्शकहरूबाट पनि चलचित्रले राम्रै रेस्पोन्स प्राप्त गरेको छ। यो चलचित्रले टिजर तथा ट्रेलरबाट राम्रै हाइप क्रिएट गरेको थियो। जस्तो क्रिएट गरेको थियो त्यो अनुसारको अपेक्षित व्यापार भने चलचित्रले गर्न सकेन भन्दा फरक नपर्ला। यो चलचित्र आज नेपालभरि झन्डै 100 भन्दा बढी सिनेमा हलमा प्रदर्शनमा आएको छ भने चलचित्रले मल्टिप्लेक्स तथा सिङ्गल स्क्रिन दुवैमा राम्रो सोच प्राप्त गरेको छ। चलचित्रको आजको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने भने चलचित्रले मर्निङको सोमा ओभरअल अकुपेन्सी मात्र 10 देखि 12% को लिएको थियो भने डेको सोसम्म आइपुग्दा 20% भन्दा माथि र अहिले नाइट सोसम्म आइपुग्दा 30% भन्दा माथिको लिएको छ भने कतिपय सिनेमाघरहरूमा 50% भन्दा माथिको पनि अकुपेन्सी लिएको छ भने कतिपय सिनेमाघर हाउसफुल पनि गरिरहेको छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्र दुखी आत्माले आज पहिलो दिन बक्स अफिसमा झन्डै 20 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्छ। अब एक्ज्याक्टली रूपमा यो चलचित्रले आज पहिलो दिन कतिको कमाइ गर्यो त्यो त भोलि यस चलचित्रको निर्माण पक्षले आधिकारिक कमाइ सार्वजनिक गरेपछि नै थाहा हुनेछ। दर्शक महानुभावहरू, हजुरहरूले यी सबै चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नुभएको छ भने यी चलचित्रहरूमध्ये कुन चलचित्र हजुरलाई सर्वोत्कृष्ट लाग्यो, कृपया हामीलाई त्यस चलचित्रको नाम कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो परिवारको। धन्यवाद, शुभरात्रि।